उहाँले चाहिँ सोध्नुहुन्छ कि किन कम्ती दिएको?
यो हिसाबले
त्यो त चारजना बढेपछि त एकजना बढ्यो नि त।
र आज हामी चाहिँ यो सबैले बराबर पाओस् भन्ने कुरो हो।
अब एकजनाले
फेरि त्यसमै छ नि त।
यो कसले तपाईँले लेख्नुभएको यो?
पाउँदैछ।
यो तपाईँले लेखेको?
मैले त्यसरी बनाएर लेखेको।
तपाईँले लेख्नुभयो? यताबाट त रसिद दिएको छैन।
बायोमेट्रिकहरू पनि चल्दैछ।
होइन, ठिक छ।
बिल पनि दिँदैछ यहाँ?
उहाँहरूले रसिद दियो तपाईँलाई?
म त यहाँ निस्किरहेको थिएँ, बिल दिँदैछ कि भनेर।
रसिद।
बिल चाहिँ के भन्दैछ भने नि, अब यिनीहरूको युनियन रहेछ यो रासन दोकान।
हजुर, छ।
हामीलाई त थाहा छैन है। युनियनले पास गर्यो भने सबले बिल दिनु थाल्यो भने हामी पनि बिल दिने, त्यसमा के उयो छैन।
त्यसमा त अब बिल पनि त्यही त निस्किन्छ होला, जुन चाहिँ स्केल छ त्यही त निस्किन्छ होइन?
स्केल कस्तो छ?
अब त्यो स्केल ठिक छ।
स्केलहरू चाहिँ अहिले तपाईँको कस्तो छ?
सरकारले
मतलब चाहिँ तपाईँले कति दिन रासन दिनुहुन्छ यहाँ महिनामा?
हामी चाहिँ 2 महिना 2 दिन दिन्छ।
2 दिनले भ्याउँछ? कति काट्छ?
हाम्रो कति छ होला हौ?
300।
फ्यामिली 300 फ्यामिली?
होइन।
फ्यामिली 300?
हामी यस्तो छ कि सर, हामी होइन, भ्याउँछ कि, तर हामी चाहिँ अलरेडी पहिल्यै जो जसको छैन नि, हामी अलरेडी फिङ्गर प्रिन्टहरू चाहिँ गराइरहन्छ, 2 तारिकदेखि यता फिङ्गर प्रिन्ट गराइरहन्छ हो।
2 दिनमा दिन्छ त।
अन्त फटाफट फटाफट।
यो फिङ्गरप्रिन्ट चाहिँ महिनैभरि उनीहरूले अहिले गरिरहनुहुन्छ।
महिनैभरि।
अन्त डिस्ट्रिब्युट चाहिँ यिनीहरूले एकै दिनमा तोकिदिएको हुन्छ, त्यो
जनतालाई केही असुविधा छैन?
असुविधा छैन, अब तपाईँले जनतालाई सोध्नुहोस्।
यही छ, भन्नुहोस् तपाईँले।
केही असुविधा छ त?
होइन, ठिकै छ।
यहाँ यो दोकान कस्तो छ तपाईँहरूलाई रासिनको?
राम्रै छ, राम्रै
राम्रो छ? केही असुविधा छैन? भन्नुहोस् है।
हजुर, छैन, छैन।
छैन है।
होइन, एक्चुअली चाहिँ के हो भन्दाखेरि नि, अब हामी अब पिपल्स अर्गनाइजेसन, एउटा सिभिल सोसाइटी है, the voice of people, जनताको आवाजको रूपमा हामी आएको हो है। र अब कतिवटा कुरो अथराइज छ कि छैन भन्ने कुरो हुन्छ। The India is democratic country, the voice of people is the last final authority हुन्छ हो। भोइस अफ पिपलले अब तपाईँले अब देख्नु भएको छ धेरै कुरोहरू होइन। र आजको दिनमा यदि तपाईँहरूको सही रूपमा नै रासन हुँदैछ भने हाम्रो भन्नु केही पनि छैन, तर जनता पनि सचेत हुनुपर्छ।
जनता पनि सचेत हुनु।
किनभने आजको दिनमा हामी सचेत है, जनता सचेत हुनु पऱ्यो होइन। फेरि कति कुरोमा अब नेगोसिएसन हुन्छ या हुँदैन त्यो बादको कुरो हो, तर जनता चाहिँ सचेत हुनु पऱ्यो। हाम्रो चाहिँ भनाइ त्यति मात्र हो।
र हामीले अब तपाईँको घुम क्षेत्रमा अस्तिको हप्ता भिजिट गऱ्यौँ, किनभने हामी चाहिँ अब मतलब एनजिओको टिम हरेक कुरो उठाउँछौँ। जनताले रासन कस्तो पायो, के पायो, पहिला अलिक असुविधा थियो घुममा, कति ठाउँमा हामीले देख्यौँ होइन, कति साह्रै कम्ती दिँदैछ।
कतिले साह्रै कम्ती
14 पहिला प्याकेट पाउँथ्यो होइन, पहिला पहिला त 14 प्याकेटमा अहिले 4 प्याकेट 5 प्याकेट पनि दिन्थ्यो। हाम्रो चाहिँ जस्तै भयो नि हामी 12 प्याकेट भन्दा
रोलरमा छ फेरि यो काँटा जो छ नि, एक साल नभई पुरै दार्जिलिङतिरै खराब हुन थाल्यो।
खराब हुन थाल्यो है।
कमसेकम यो डिसेम्बर महिनामा नभनेको पनि 6 दिन त अफिसमा गएको मै हो, मेरो भाइहरू गएको छ।
त्यो त भइगयो। मतलब अहिले जुन चाहिँ 3 कार्डमा कति किलो चामल दिँदैछ?
3 कार्डमा हामी 15 चामल दिँदैछौँ, आटा 20 हो, त्यसमा 1 किलो कम्ती पनि हुनसक्छ, 2 किलो कम्ती पनि हुनसक्छ।
ठिकै हो।
कसैलाई 20 किलो ठाउँमा 30 आटा पायो भने दिन्छु, तर चामल 10 कम्ती गर्नु।
मतलब अब 4 कार्डमा चाहिँ कति दिँदैछ?
पर कार्डमा मोटामोटी 4 जनाको छ भने 42 र 44 दिँदैछ 4 जनाको। चामल तपाईँले अब 40 लानुहुन्छ भने 40 चामल दिइहाल्छु, ए आटा दिइहाल्छु। अब चामलै उसले पुरै लान्छु भने चामल पनि पुरै
एउटा चिज चाहिँ चामल के थाहा
होइन, उसले मिलाएर लानुहोस्, नो प्रब्लम।
होइन, तपाईँले चामल र आँटा दुइटा लान्छु भने चाहिँ कतिको दिनुहुन्छ?
24 र 20।
भएन त, 24 र 20 त।
किन 24 चामल
26 होइन चामल, चार कार्डको।
2 किलो जसो अलिकति।
त्यो त बादमा भन्नुहोस् न त।
भन्नुहोस् न।
तर एक्चुअली
एक्चुअली त 26 र 20।
उहिलेदेखि भनेको नि त, तर अहिलेसम्म त्यो लागु भएको छ?
भनेको छ, लागु भएको
तपाईँले त अहिले त्यस्तो भन्दैछ फेरि, अन्त फ्यामिली छुट्याएर हेरी हेरी छुट्याएर भन्दैछ त।
होइन, त्यस्तो छुट्याएको छैन।
तपाईँले त अहिले भन्दैछ त फेरि।
मैले तपाईँले
सिधै भन्नुहोस्, तपाईँले कति दिनु हुँदैछ? Not that तपाईँले
म त पुरै दिँदैछु।
पुरै दिँदैछ।
पुरै भन्दैछ भन्दैछ यहाँ सँगै सर।
3 कार्डको कति दिँदैछ चामल?
सुन्नुहोस् है।
15 20।
आँटा कति दिँदैछ?
आटा 20।
20 किलो। चारको 26 किलो चामल,
20 आटा।
यहाँ सुन्नुहोस् सर, यहाँ पप्पुजीको रासन दोकानमा यहाँ एमआर सोप नम्बर कति हो तपाईँको?
36।
36। यहाँ जोरबङ्गलामा चाहिँ यहाँ पप्पुजीले भन्दैछ जति सरकारले तोकेको छ होइन, सरकारले जति तोकेको छ त्यति नै स्केल उहाँले दिँदैछ हो। यसमा उसले एक पाकेट पनि राखेको छैन, 1 केजी पनि राखेको छैन। यो चाहिँ तपाईँले यहाँनिर चाहिँ पप्पुजीले यहाँ खुद भन्दैछ हो।
होइन, पप्पुजीले भन्दैछ, तर हेर्नुहोस् है, म अहिले पनि यही तपाईँलाई भन्दैछु, फुटेको सुटेको आटा चाहिँ 1 किलो 2 किलो।
यहाँ अब फेरि त्यही कुरा आउँदैछ, फेरि तपाईँ त्यही कुरा गर्दैछ फेरि। अब घटाएर दिँदैछ
कुरो त त्यहाँ आयो नि।
होइन, म त त्यो भन्दैछु त,
होइन, तपाईँ घटाएर दिँदैछ भनेपछि अब यो कुरा त आयो त। अन्त सिधै भन्नुहोस् न भन्दैछु त।
म त त्यही त भन्दैछु।
अन्त तपाईँ सिधै भन्नु हुँदैन, म यति दिन्छु, यति राख्छु, यति फुटे छुटेकोले गर्दा यति राख्छु पनि भन्नु, पुरै दिन्छ भन्नु।
को छ कस्टमर यहाँको? ग्राहक को छ यहाँ अहिले थाप्ने, रासन थाप्ने खै को छ
छ त, यहीँ छ त हाम्रो समीर।
मैले त्यही त पप्पुजी त्यही कुरा गर्दैछु। अब तपाईँले अहिले भन्छ फेरि पुरै दिन्छ भन्छ, अहिले फेरि अलिकति फुटेको राख्नु भन्छ।
यहाँ यो रासन दोकानमा नि तपाईँहरूलाई रासन कस्तो दिँदैछ?
रासिनहरू त हामीलाई त राम्रै दिँदैछ अहिलेसम्म त हो।
राम्रो दिन्छ अहिले।
अहिलेसम्म त राम्रै दिँदैछ हामीलाई।
योपालि तपाईँ कति कार्ड हो तपाईँको?
अलिकति स्केल कति छ के छ त्यो चाहिँ थाहा छैन हो।
चारजनाको कार्ड छ।
चारजना कार्डमा
हजुर,
योपालि कति पाउनु हुँदैछ तपाईँलाई थाहा छ?
हामीले हजुर चामल त हामीले 28 केजीहरू पाउँछौँ है, अनि आँटा चाहिँ 14 केजी पाउँछौँ।
हजुर, 14।
हजुर, योपालिदेखिको चाहिँ योपालि त मैले थापेको छुइनँ,
योपालिदेखि त 20 हुँदैछ।
याद छ, याद छ।
योपालि त तपाईँले कति दिनुहुन्छ अब उहाँलाई?
अहिले लगेकै छैन उहाँले।
अब लगेको कति दिनुहुन्छ
आज लगेको छुइनँ, आज लगेको
उहाँलाई 44 केजी दिन्छु टोटल।
हजुर, योपालि चाहिँ हो, अस्ति चाहिँ त्यति पाउँदै थियो।
टोटल है?
ठुलो परिवारलाई त 20 दिनु पर्यो। मसिनो परिवारहरूलाई चाहिँ दुई प्याकेट, 3 प्याकेट, 4 प्याकेटसम्म चाहिँ कम्ती चाहिँ दिँदैछु। त्यति त मिलिहाल्छ मसिनोलाई त, होइन? तपाईँहरूलाई म सिधै भन्छु, अरू चाहिँ अब सबै स्केलमै, किन आँटा चाहिँ पुरै हो त्यस्तो पनि निक्लिन्छ नि त, त्यसले गर्दा।
लिकेज सर्टेजहरू पनि पुरा फुटेको हुन्छ नि।
मतलब अब तपाईँको एउटा कुरो जस्तै चाहिँ कसैको 4 कार्ड भयो, 4 कार्डमा चाहिँ कति चामल दिनुहुँदैछ?
हजुर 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 हजुर। 4 कार्डमा चाहिँ मैले 24 किलो दिँदैछु। अलि हेर्नुहोस्, म सिधै भन्छु।
आज हामी घुम जोरबङलो पिपल्स अर्गनाइजेसनका हामी 9 जनाको टोलीद्वारा जाेरबङलो एमआर सप रासन दोकान 3वटा भिजिट गऱ्यौँ र गत हप्ता हामीले घुमको एमआर सप हामीले भिजिट गऱ्यौँ भने आज हाम्रो यो धारावाहिक रूपमा यो एउटा कार्यक्रम चल्दैछ। यो जनवरी महिनादेखि सरकारी रासनमा कतिवटा स्केलहरू चेन्ज भएको छ। विशेष गरेर आँटा पहिला 14 प्याकेट पाउँथ्यो भने अहिले 20 प्याकेट आँटाको चाहिँ 20 प्याकेट पाइँदैछ। र आज हामीले जोरबङ्गलामा देख्यौँ कतिपय दोकानहरूले सन्तोषजनकै एउटा रासन वितरण गरिरहेको छ। र यहाँका साधारण आम जनताहरूलाई पनि सोध्यौँ, ग्राहकहरूलाई पनि, उपभोक्ताहरूलाई पनि सोद्धाखेरि उहाँहरूले पनि एक किसिम राम्रै तरिकाले चामलहरू पाइरहेको छ। यसर्थ यहाँ हामीले विशेष अहिले यो भिजिटको क्रम चाहिँ यसको मुख्य लक्ष्य चाहिँ के भने सरकारद्वारा दिएको निःशुल्क रासन चाहिँ हाम्रो साधारण उपभोक्ताहरूले ठिकसँगले पाएको हुनु पर्यो। जसरी 1 देखि 3 कार्डसम्म 15 किलो चामलै दिँदै रहेछ, त्यहाँदेखि 20 प्याकेट आँटा, यसरी नै 4देखि भएपछि 11-11 किलो प्लस हुँदै गएपछि फेरि 20-20 किलो 20-20 प्याकेट आँटा नै पाउँदो रहेछ। यहाँ जोरबङ्गलाको आज हामीले 3वटा एमआर सपमा भिजिट गर्दाखेरि त्यो देख्यौँ। कतिले 2 दिन मात्रै रासन दिँदो रहेछ, कतिले 3 दिन। हामीले यो पनि जनायौँ कि तपाईँले कमसेकम रासन चाहिँ यसो सबैले नै पाओस्, अलिक दिन चाहिँ बढाएको राम्रो भन्ने कुरो राखेको छौँ। र आगामी दिनमा अब हाम्रो नेक्स्ट हप्तातिर हुन्छ, हामीले छोडेको घुमको क्षेत्र, घुम भन्ज्याङ एमआर सप र बतासे एमआर सप र हाम्रो सुके रोडमा अवस्थित एमआर सप छ, 3वटा एमआर सप हामी अब चाँडै भिजिट गर्नेछौँ। त्यहाँ पनि कस्तो छ स्केल छ। हाम्रो मूल लक्ष्य घुम जाेरबङलो क्षेत्रमा जति पनि सरकारी रासन पाउँछ सबैले एउटै स्केलमा पाओस्, कसैकोमा कम्ती कसैकोमा बेसी त्यस्तो चाहिँ नहोस्, त्यो झमेला सब नहोस् भनेर सरकारद्वारा दिएको जुन चाहिँ यो सहुलियत छ सबैले थापेर उहाँहरूले घरमा लगेर चामल जे गर्दा हुन्छ अब होइन, आफ्नै स्केलमा अनिवार्य रूपमा थाप्ने। हामीले यहाँ आज जोरबङ्गलाको डिलरहरूलाई यो पनि बतायौँ कि एमआर सपहरूलाई तपाईँहरूले एउटा चाँडै मिटिङ राख्नुहोस्, बोलाउनुहोस्, यो उहाँहरूलाई हामीले एउटा जिम्मा दिएको छौँ। र यो मिटिङ हामी सबै गरेर यो मिटिङ सिटिङ सब गरिसकेर सबै घुम क्षेत्रमा भएको रासन दोकानको मालिकहरूसँग हामी मिटिङ बसेर सबैको स्केल सरकारबाट दिएको स्केल चाहिँ सरकारले जुन चाहिँ स्केल तोकेको छ त्यो चाहिँ दिएकै हुनुपर्छ, दिएकै हुनुपर्यो, त्यसमा कुनै घटबढ चाहिँ हुनु हुँदैन। र अरू कुरो बाँकी कुरो त्यो बेला हामी गर्नेछौँ। र यसर्थ सम्पूर्ण
सम्पूर्ण जनताहरूले यो अस्तिको हाम्रो भिडियो सबैले मन पराउनु भयो। धेरै ठाउँबाट हामीलाई आइदिनुहोस्, कालिम्पोङ, पुलबजार, सिलगढी, दार्जिलिङ सबैमा हामीलाई निम्तो दिएको छ, तर हामी पनि भ्याउँदैनौँ कति जग्गा। यसर्थ त्यस ठाउँमा भएको गाउँवासीका समाजका सभापति सचिवहरूले पनि यस विषयमा चाहिँ कुरो उठाएर चाहिँ सचेत हुनुपर्छ। जनता नै सचेत भएर गाउँ समाजले पनि यो कुरो उठाएर तपाईँहरूले पनि आवाज उठाउनुहोस्। यदि तपाईँलाई असुविधा भयो भने हामी अवश्य त्यहाँ आउनेछौँ।
घुम जोरबङलो पिपल्स अर्गनाइजेसन कोही हामी फेमस हुनुको लागि आएको होइन यहाँनिर हामीले, होइन? कोही हामी यहाँ हिरो बन्नु आएको होइन, हामी यहाँनिर बोलेको होइन, हामीले कोही भोट माग्नु पनि आएको होइन यहाँनिर कसैलाई, होइन? हामीले यही हो कि जनतालाई सुविधा होस्, जो सरकारबाट जो पाएको छ फ्री स्केलमा, फ्री स्केलमा होइन, त्यो हाम्रै पैसा हो, त्यो हाम्रै पैसा, त्यो ट्याक्स काटेर त्यो पैसा चाहिँ उहाँले सरकारले हामीलाई पैसा त्यो रासन चाहिँ बाँडेको। तपाईँले यो नसोच्नुहोस् कि यो हामीलाई फ्री पाएको भनेर, यो तपाईँहरूको पैसा हो, मेरो पैसा हो, सबै जनताको पैसा, त्यो ट्याक्स काटेर चाहिँ त्यो ट्याक्सको पैसाले चाहिँ हामीलाई यो रासन वितरण गरेको हो। तपाईँले फेरि म एकपल्ट भन्न चाहन्छु जनतालाई, स्केल तपाईँहरूको आफ्नो कति हक त पाउनु पर्छ भने यो सुन्नुहोस् तपाईँ पहिला। तपाईँले आँटा तपाईँ 10वटा कार्ड होस्, चाहे एउटा कार्ड होस्, चाहे दुईवटा कार्ड होस्, तपाईँलाई आँटा जो छ 20 किलो पाउनुहुन्छ, बुझ्नुभयो? 20 प्याकेट, 20 प्याकेट आँटा पाउनुहुन्छ, त्यो याद गर्नुहोस् तपाईँहरूले। रासन थप्नु जाँदाखेरि मलाई 20 प्याकेट आँटा देऊ यहाँनिर, नत्र जो उपभोक्ता छ त्यो उपभोक्तालाई हामी पिपल्स फोरम अर्गनाइजेसनलाई हामीसँग सम्पर्क गर्नुहोस्। हामीलाई आँटा यिनीहरूलाई 20 प्याकेट दिएन, हामीलाई 18 प्याकेट दियो, हामीलाई भन्नुहोस्। हामी त्यो स्केलमा त्यहाँ जहाँ रासन बाँड्दैछ हामी त्यहीँ आइपुग्छौँ वहाँनिर हामी। यो कुरा बुझ्नुहोस् तपाईँहरूले जनताले। फेरि पनि आँटा जो छ तपाईँहरूले 20 प्याकेट पाउनुहुन्छ, हेर्नुहोस् है। चामल जो छ 3 कार्डलाई तपाईँले 3 कार्डसम्म तपाईँले 15 किलो पाउनुहुन्छ चामल। चामल अलिक घटेको छ अहिले, 15 किलो पाउनुहुन्छ चामल तपाईँले। 3 कार्डसम्म तपाईँले 15 किलो, जब 4 कार्ड हुन्छ फेरि 11 किलो थप्छ त्यहाँबाट।
15 किलो 11 थप्दै जान्छ, 26,
15 र 11 कति भयो? 26 किलो भयो। 5 कार्ड हुन्छ तपाईँले फेरि 11 किलो थप्नुहोस् तपाईँले, 26 र 11 कति भयो?
37, 37,
37 किलो भयो। त्यसरी थप्दै थप्दै जान्छ 11 कार्डपछि नै। तर आँटा भन्ने चाहिँ तपाईँले 20 किलो पाउनुहुन्छ, 20 प्याकेट, बुझ्नुभयो तपाईँले? यो चाहिँ तपाईँले आफ्नो स्केल तपाईँले याद गर्नुहोस्। तपाईँलाई कोही असुविधा हुन्छ, हामीलाई घुम जोरबङलो पिपल्स अर्गनाइजेसनको हाम्रो यहाँ सभापति हुनुहुन्छ साङ्गे सरलाई, उहाँसँग सम्पर्क गर्नुहोस्। नम्बर पनि तपाईँलाई, नम्बर कति भन्नु अब?
900।
9 कति भन्नु नम्बर दिनुहोस्।
मेरो सम्पर्क नम्बर चाहिँ छ 9002156742, 9002174562। र यसर्थ आज हामीले यो घुम क्षेत्रबाट हामीले यो अस्ति हप्तादेखि जनवरी 2026 देखि चाहिँ नयाँ स्केल सरकारले दिएको छ। यसमा चाहिँ सबै जनता नै सचेत हुनु पऱ्यो, मेन चाहिँ जनता नै सचेत हुनु पऱ्यो भन्दै यो एउटा जनताले आफ्नो हक लिनुहोस् भन्ने आह्वान गर्दै आजको यो प्रेस विज्ञप्ति यतिमै अन्त गर्न लागिरहेछौँ।